अमितजी तपाईँलाई इज्जत गर्छु म, त्यही भएर चुप बसेको पनि त्यति बेला बुझ्नुभयो, अन्यथा जवाब दिन माइला दाइले पनि जाने छ।
अमित ब्रदर आउनुहुन्छ।
तपाईँहरूले चाहिँ नम्बर 46 लेभल बनाउँदाखेरि को कसलाई गिफ्ट गर्नुभयो? के तपाईँलाई आजसम्म सबैले गिफ्ट फर्काएका छन्? 46 लेभल चाहिँ बनाउँदाखेरि तपाईँले गरेका गिफ्ट तपाईँलाई दिएका छन् सबैले? माइला दाईको पालो आयो त तपाईँलाई चाहिँ नपर एउटा 20,000 30,000को चाहिँ नपर एउटा कोइन हान्नलाई तपाईँलाई समस्या भएछ। नआउनु होला तपाईँ, रेस्ट गर्नु होला, केही छैन मलाई, तर प्रवचन नदिनु होला आइन्दा, सिधा भनिदिन्छु मैले।
माललाई नै।
प्रवचन माइला दाइले सुन्दैन, बरु गेम हार्न शिर बरु चाहिँ शिर कटाउन तयार छ माइला दाई, शिर झुकाउन नबुझ्नुभयो अमितजी, ध्यान राख्नु होला। भड्काउने काम कहिले पनि नगर्नु होला। यदि सल्लाह सुझाव दिनुहुन्छ भने फेसबुकमा आउनुहोस्, प्राइभेट सेक्सनमा आएर सल्लाह दिनुहोस् माइला दाईलाई, पब्लिकको फिगरमा सल्लाह दिने होइन बुझ्नु। तपाईँभन्दा कैयौँ आदरणीय दाई हुँ, तपाईँले भन्दा 8वटा भोटा पहिले फटालिएको छु, यो नसोच्नुहोस्। जापान जस्तो देशमा बसेको छु, आफ्नै चाहिँ नपर रेस्टुरेन्ट आफ्नै बिजनेस गरेर खाएको छु, कसैसँग भिख मागेको छैन बुझ्नु। टिकटकमा पनि रमाइलो गराएर गेम खेलेर चाहिँ नपर साथीभाइले रमाइलो मानेर चाहिँ नपर दिएका छन्, कसैको काहीँ नपर केही गरिएको छैन। हामी नेपालीहरूलाई संसारले हेप्छन्, तर हामीले देखाउन पर्छ हामी पनि केही हौँ भनेर। कङ्गाल होइनौँ, हामीमा पनि दम छ, पावर छ। हामीलाई कङ्गाल भन्ने गर्छन् विदेशीहरूले, हामी कङ्गाल होइनौँ, हाम्रो पावर देखाउन पर्छ यही बिग म्याचबाट। त्यही भएर नै मैले प्रतिस्पर्धा रोजेको विदेशीसित। उपस्थित भइसक्नुहुन्छ, thank you so much. त्यही भएर आजबाट मनमुटाव सबै त्यागेर विगतका दिनहरूका सबै चाहिँ नपर सेना मसिना कुराहरू फालेर सब एकजुट हुनुहोस्। लज्जास्पद चाहिँ नपर स्थिति नभओस् हाम्रो कसैको पनि। लुरे बिग म्याचमा हामी कति हुन्छौँ एउटा आङ्कलन गर्नुहोस्। जब नर्मल म्याचमा हामी 2-3 हजार यहाँ हुन्छौँ भने बिग म्याचमा त्यस दिन कति हुम्ला हामी? सारा नेपाली हामी यहीँ हुनेछौँ। टिकटकमा रमाउने जति नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रा प्यारा साथीभाइहरू, हामी यहीँ एकसाथ टुट पर्नेछौँ। 50,000को सङ्ख्या हुनेछ यहाँ। गिफ्टर भाइ साथीहरूलाई म खुले आम भन्छु, आउनुहोस्, तपाईँहरूको लेभल यहाँ आएर देखाउनुहोस्। लेभल बनाउनु छ 46 लेभल, 50 लेभल, 42 लेभल, 35 लेभल, आउनुहोस् माइला दाईको प्लेटफर्ममा आएर देखाउनुहोस् आफ्नो लेभल, अनि बल्ल तपाईँहरूको मान हुन्छ। राति चाहिँ छ्याम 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 नाच्ने गोरी केटीहरूलाई गएर चाहिँ नपर पैसा उडाएर भेगुते डान्स हुने, मेरो जस्तो डान्स संसारमा कसैको पनि छैन। डान्सको लागि म पुरै घमण्डको साथ भन्छु।
मैले चिन्ते दाजु हुँदैन भने कस्तो म गइदिन्थेँ, म राम्रोसँग भन्दा चाहिँ यहाँ भ्युवर्सलाई गाइस गाली नगर है। डान्स हो, डान्स भ्याएको त्यो होला, त्यसै बेला आफ्नो आफ्नो हुन्छ नि त डान्सहरू। म राम्रो कुरा सुन्नु नि।
किन डान्स भेगुते हो नि? यता सुन मेरो कुरा, भेगुते डान्स कसरी हुन्छ? माइकल ज्याक्सनको पनि त आफ्नो स्टाइल थियो, मेरो पनि आफ्नो स्टाइल छ। भेगुते के माइकल ज्याक्सनको भेगुते डान्स हो है? भन, माइकल ज्याक्सनको डान्सलाई पनि भेगुते डान्स भन्ने? अनि उसको अलग स्टाइल थियो, मेरो पनि अलग, कसैको मेरो कसैले नकल गर्ने
त्यही भएर तपाईँको लास्ट कुरा हो क्या अस्ति त्यो सम्झियो, तपाईँ कोही नसुनेर
कसले?
कुरा सुन्ने क्षमता हुनुपर्छ कि।
यता सुन बिउ, मैले एउटा थोक भनौँ, लास कुदाउने धम्की नदियाऊ कि मलाई कसैले पनि, जो जसलाई मन चाहिँ इच्छा छ कुदाओ यार जाऊ, मलाई धम्कीपूर्ण भाषा नबोल्ने गर त। लास कुदाउँदा म डराउने मान्छे होइन कि कुदाओ कि।
भाडा गर्नु लागेको हो, सक्दैन नि मसँग कोही पनि।
तिमीले चाहिँ त्यस्तै कुरा निकाल्नु
म एकदम कन्ट्रोलमा बसेको, म त फेरि सक्दैन नि कोही पनि। इन्द्रको बाउ चौधरी आए पनि राम्रोसँग कुरा सुन्ने क्षमता गर्नु कि म यहाँ के भन्दा छु भनेर अनि बोल्नु ल।
उल्टा सिल्टा बोल्छौ अनि कसरी सुन्ने त फेरि? म सुन्दिनँ नि त उल्टा सुल्टा कुराहरू।
कस्तो उल्टा डान्स जस्तो भए पनि मान्छे इनोसेन्ट गाली नगर्नु भनेको सुन्नु न, अलिकति राम्रो कुरा भनेको।
चावडा रोज मेरा दाजुभाइ दिदीबहिनी हो, सबैजना मिलेर मलाई चाहिँ दाईलाई सबैले जिताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले डबल ट्याप पनि गरिदिनुहोस्। Thank you so much. मेरे मित्र हो, मेरे बन्धु हो, मेरे प्यारे हो, मेरे लाडले हो, मेरे दाजुभाइ हो, सबैजना मिलेर गाली नगरिकन जिताइदिन पर्यो। ओके, अब के गरौँ मैले? यति प्यारो गरेपछि दाइले यहाँभन्दा के प्यारो गर्ने हो तिमीहरूलाई है? यहाँभन्दा कोही प्यारको भाषा हुन्छ? मेरे दाजुभाइ हो, मेरे दिदीबहिनी हो, मेरे लाडले हो, मेरे प्यारे हो, मेरे ल सबैले मिलेर एभ्री।
Any हुई एभ्रिथिङ। सबैजना कम my life, सबैजना आउनुहोस्, रमाइलो लिनुहोस्, मनोरञ्जन लिनुहोस्, ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस्। माइलो दाई छ नि त।